भजन संग्रह अध्याय 22। प्रधान वादकका लागि एजेलेथ सहर रागमा दाउदको भजन। 1। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो? मलाई सहायता गर्नदेखि र मेरा चित्कारका शब्दहरूदेखि तपाई किन यति टाढा हुनुहुन्छ? 2। हे मेरा परमेश्वर, म दिनमा पुकार्छु तर तपाईले सुन्नुहुन्न, अनि राति पुकार्छु र म चुप रहँदिन। 3। तर हे इजरायलका स्तुतिहरू रूपी सिंहासनमा बस्नुहुने तपाई पवित्र हुनुहुन्छ। 4। हाम्रा पिता पुर्खाहरूले तपाईमाथि भरोसा गरे, उनीहरूले भरोसा गरे र तपाईले उनीहरूलाई छुटकारा दिनुभयो। 5। उनीहरूले तपाईलाई पुकारे र छुटकारा पाए, उनीहरूले तपाईमाथि भरोसा राखे र लज्जित भएनन्। 6। तर म त किरा हुँ, मानिस नै होइन, मानिसहरूको निन्दा र लोकहरूद्वारा तुच्छ ठानिएको। 7। मलाई देख्ने सबैले मलाई खिसी गरेर हाँस्छन्, तिनीहरू ओठ लेप्राउँछन्, तिनीहरू यसो भन्दै टाउको हल्लाउँछन्। 8। परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ भनी त्यसले उहाँमाथि भरोसा राख्थ्यो। उहाँले नै त्यसलाई छुटकारा दिउन्, किनकि उहाँ त्यसमा प्रसन्न हुनुभएको छ। 9। तर मलाई गर्भबाट निकाल्नुहुने तपाईँ नै हुनुहुन्छ। आमाको दुध पिउने अवस्थामै तपाईँले मलाई आशा गर्न लाउनुभयो। 10। गर्भदेखि नै म तपाईँ कहाँ सुम्पिएँ, मेरी आमाको पेटदेखि नै तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। 11। मदेखि टाढा नहुनुहोस्, किनकि सङ्कष्ट नजिकै छ, किनकि सहायता गर्ने कोही छैन। 12। धेरै साँडेहरूले मलाई घेरेका छन्, बाशानका बलिया बलिया साँडेहरूले मलाई घेरा हालेका छन्। 13। फहराउने र गर्जने सिंह झैँ तिनीहरूले मतिर आफ्ना मुख बाए। 14। पानी झैँ म पोखिएँ अनि मेरा सबै हड्डीहरू जोर्नीबाट फुस्केका छन्। मेरो हृदय मैन जस्तो भएको छ, त्यो मेरो पेटभित्रै पग्लेको छ। 15। खपटो झैँ मेरो बल सुकेको छ र मेरो जिब्रो मेरो तालुमा टाँसिन्छ, अनि तपाईँले मलाई मृत्युको धुलोमा पुर्याउनु भएको छ। 16। किनकि कुकुरहरूले मलाई घेरेका छन्, दुष्टहरूको झुन्डले मलाई चारैपट्टिबाट थुनेको छ, तिनीहरूले मेरा हात र मेरा पाउ छेडे। 17। म मेरा सबै हड्डीहरू गन्न सक्छु, तिनीहरू मलाई हेर्छन्, टक लगाएर हेर्छन्। 18। तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरो पोसाकका लागि गोला हाल्छन्। 19। तर हे परमप्रभु, मदेखि टाढा नहुनुहोस्, हे मेरा बल, मलाई सहायता गर्न हतार गर्नुहोस्। 20। मेरो प्राणलाई तरवारदेखि बचाउनुहोस्, मेरो एकमात्र प्राणलाई कुकुरको पन्जाबाट छुट्याउनुहोस्। 21। मलाई सिंहको मुखबाट बचाउनुहोस्, किनकि तपाईँले जङ्गली साँडेहरूको सिंहहरूबाट मेरो बिन्ती सुन्नुभएको छ। 22। म मेरा भाइहरूलाई तपाईँको नाम घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। 23। हे परमप्रभुको डर मान्नेहरू हो, उहाँको प्रशंसा गर। हे याकुबका सबै सन्तानहरू हो, उहाँको महिमा गर। हे इजरायलका सबै सन्तानहरू हो, उहाँको डर मान। 24। किनकि उहाँले पीडितको पीडालाई तुच्छ ठान्नु भएको छैन, न त घृणा नै गर्नुभएको छ, न त ऊबाट आफ्नो चेहरा नै लुकाउनु भएको छ। तर जब उसले उहाँलाई पुकार्यो तब उहाँले सुन्नुभयो। 25। ठूलो सभामा तपाईबाट मेरो प्रशंसा हुनेछ, उहाँका डर मान्नेहरूको सामुमा आफ्ना भाकलहरू पूरा गर्नेछु। 26। नम्रहरूले खानेछन् र तृप्त हुनेछन्, परमप्रभुको खोजी गर्नेहरूले उहाँको प्रशंसा गर्नेछन्, तिमीहरूको हृदय सदा जीवित रहनेछ। 27। पृथ्वीका सबै छेउछेउहरूसम्म मानिसहरूले सम्झना गर्नेछन् अनि परमप्रभुतर्फ फर्कनेछन्, अनि अन्य जातिहरूका सबै कुलहरूले तपाईँको सामु दण्डवत गर्नेछन्। 28। किनकि राज्य परमप्रभुकै हो अनि जाति जातिको मध्यमा उहाँ नै शासक हुनुहुन्छ। 29। पृथ्वीका सबै हष्टपुष्ट मानिसहरूले खानेछन् र दण्डवत गर्नेछन्, सबै माटोमा मिल्नेहरूले उहाँको अघि दण्डवत गर्नेछन्, कसैले पनि आफ्नो प्राण जीवित राख्न सक्दैन। 30। एउटा वंशले उहाँको सेवा गर्नेछ अनि यसको बयान प्रभुद्वारा भावी पुस्तालाई गरिनेछ। 31। तिनीहरू आउनेछन् र एउटा जातिलाई जो जन्मन्छ उहाँले यस्तो यस्तो गर्नुभएको छ भनेर उहाँको धार्मिकताको वर्णन गर्नेछन्।